श्रमपितालाई श्रमदानले नै खुइलाएको हो त? दार्चुलाको दुमलिङमा एउटा झोलुङ्गे पुल बनाइयो, त्यही पनि श्रमदान गरेर। श्रमदान किन गरिन्छ? श्रमदान गर्नुका धेरै कारणहरू छ। त्यसमध्ये एउटा कारण हो त्यहाँ लाग्ने कुल लागतको खर्च घटाउन गरिन्छ। दार्चुलाको दुमलिङमा बनेको पुलको खर्च विवरण सार्वजनिक भयो। सार्वजनिक भएको विवरण अनुसार त्यहाँ पुल बनाउनको लागि 2,50,37,101 रुपियाँ जम्मा भएको थियो। तर पुल कतिमा बन्यो? 1,29,29,174 रुपियाँमा। त्यहाँको लागत खर्च कुल 60 देखि 70 लाखको बीचमा अनुमान गरिएको थियो भन्ने गरिन्छ। तर त्यहाँ त पुल बनाउँदाखेरि झन्डै 2 गुणा भन्दा बढी खर्च भयो, त्यही पनि श्रमदान गरेर पुल बनाउँदा। यहाँ यातायातको खर्च मात्रै 28 लाख भन्दा बढी छ। अब तपाईहरुले सोच्नुभयो होला पुल बनाउँदाखेरि सामान त ल्याउनु पर्यो नि, त्यसैको खर्च होला भनेर। म तपाईहरुलाई भन्न चाहन्छु ढुवानी खर्च त 12 लाख भन्दा बढी त छुट्टै शीर्षकमा छ। अब यहाँ फेरि भन्नु होला श्रमदाता त लानु पर्यो नि दार्चुलासम्म भनेर। म तपाईहरुलाई भन्न चाहन्छु तपाईहरु आफै होइन, हाम्रो देशैभरि श्रमदाताहरू छन् भनेर भन्नुभएको, अनि दार्चुलामा एउटा सानो झोलुङ्गे पुल बनाउने एउटा श्रमदाता पनि भेटिएन। खाना खर्च मात्रै 16 लाख भन्दा बढी छ। हुन त धराने कालो बङ्गुर महँगै पर्ला, त्यही पनि धरानबाट दार्चुला लानु पर्यो। मासु भात बिना त के श्रमदान गर्नु र खै। खर्च भएका सबै शीर्षकहरू छुन चाहिन, किनकि त्यहाँका एक दुईवटा शीर्षक हेर्दा बित्तिकै थाहा हुन्छ कि त्यहाँ पुल कसरी बन्यो भनेर। यहाँ दालमा कालो छैन, यहाँ त पुरै दाल नै कालो छ। हिजो मैले श्रमदान गर्नुपर्छ जय श्रमदान भनेर भिडियो बनाउँदाखेरि पनि मतिर धेरै प्रश्नहरू तेर्सिएका थिए। आज मैले यति भनेपछि त पक्कै प्रश्नहरू त यसै तेर्सिन्छन्। त त्यहाँ दार्चुलाको दुमलिङ पुलमा पुगेर मात्रै आइज सक्छस्? त्यहाँ काम गर्न कति गाह्रो थियो तैँले देखिस्? सामान पुर्याउन त्यहाँ कति गाह्रो थियो तैँले देखिस्? तैँले पैसा दिएको छ र तेरो पैसा हिनामिना गरेको छ र तैँले खेदो खन्नलाई भनेर। अब मेरो कुरा सुन, सरकारले दिएको लट्ठाको र स्टिलको बारेमा त्यहाँ किन मेन्सन गरिएन? कुन शीर्षकमा कति खर्च भयो भनेर भन्दै गर्दाखेरि त्यहाँको बिल दिन सक्छौ तिमीहरू? अनुमानित लागत खर्च भन्दा 2-3 गुणा बढी पैसा खर्च गरेर पुल बनाउनु थियो भने श्रमदानको ढोङ चाहिँ किन पिटेको? आफ्नै दाजुभाइले विदेशमा दुःख गरेर पठाएको पैसाको त यति हिनामिना गर्छौ भने भोलि बिहान तिमीहरू शासन सत्तामा पुग्यौ भने राज्यको ढुकुटीमा श्रमदान गर्छौ भनेर गिद्ध रजाई गर्दैनौ भनेर कसरी विश्वास गर्ने? टाढा टाढाबाट श्रमदातालाई 16 लाख भन्दा बढी खर्च गरेर दार्चुलामा पुर्याउन भन्दा त्यही दार्चुलाका मान्छेलाई हाजिरामा काम गराएको भए त्यहाँका जनताले केही समय रोजगार पाउँथे, कम लागतमा पुल बन्थ्यो। यति कुरा सोच्न तिमीहरूको दिमागले किन भ्याएन? मलाई पुल बनेकोमा कुनै पनि आपत्ति होइन, पुल बन्यो राम्रो भयो, त्यहाँका जनताले सेवा सुविधा पाए। तर तिमीहरूले जुन तरिकाले श्रमदाताको एउटा ढोङ पिट्यौ नि, श्रमदानको एउटा ढोङ पिट्यौ नि, यो चाहिँ गलत भयो। तिमीहरूलाई थाहा छ पहिलो गल्ती कहाँबाट सुरु भयो? एउटा सानो नानी तुइनबाट खोला तर्दै गरेको एउटा फोटो राखेर विदेशमा भएका दाजुभाइलाई पहिला इमोसनल बनायो अनि पैसा उठायो। पैसा उठाएपछि पुल बनाउन थाल्यो। तर जहाँनिर त्यो फोटो राखिएको थियो नि त्यहाँनिर तिमीहरूले पुल बनाएकै थिएनौ। त्यो तुइन भएको ठाउँमा तिमीहरूले पुल नबनाए पनि तिमीहरूले पुल त बनाएको थियौ नि, त्यो त राम्रो थियो। तर तिमीहरूले कसरी प्रचार प्रसार गर्यौ? हामीले यो तुइन भएको ठाउँमा पुल बनायौँ, हामीले तुइन हटायौँ भनेर प्रचार प्रसार गर्यौ। यो नै गलत भयो। तिमीहरूले हामी श्रमदाता हौँ भनेर ओढेको खोक्रो राष्ट्रवादको खोल बिस्तारै जनताले देख्दैछन्। तिमीहरूलाई श्रमदाता भन्नु र गणेश नेपालीलाई शहीद घोषणा गर्नु ठ्याक्कै एउटै हो।